नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फर्स्ट अपडेटमा यहाँहरूलाई स्वागत छ। कान्स फिल्म फेस्टिभलको 71औं संस्करण मंगलबारदेखि फ्रान्समा सुरु भएको छ। 11 दिनसम्म चल्ने फेस्टिभललाई संसारकै ठूलो र प्रतिष्ठित फेस्टिभलको रूपमा लिइन्छ। यसपटक हलिउड अभिनेत्री केट ब्लान्चेट मुख्य प्रतिस्पर्धीकी मुख्य जुरी भएकाले पनि धेरैको आकर्षण छ। छक्का पन्जा 3 छायाङ्कन शुक्रबारदेखि भक्तपुरमा सुरु भएको छ। फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गर्दैछिन्। दीपक राजगिरी, दीपिका परसाई, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, निर शाह, किरण केसी, पुष्प केसी लगायतका 11 कलाकारले छक्का पन्जा 3 मा अभिनय गर्दैछन्। भाइरल बोय अशोक दर्जीले गाएको पहिलो गीत मन बिनाको धनले युट्युबमा तहल्का पिटेको छ। युट्युबमा अपलोड भएको एक दिन नबित्दै नम्बर 1 ट्रेन्डिङमा पर्न सफल भएको यो गीत बुधबार दिउँसो 1 बजे अपलोड भएको हो। अपलोड भएको 3 दिनसम्म यो गीतले ट्रेन्डिङको नम्बर 1 पोजिसनलाई कायमै राखेको छ। तरकारीवालीको रूपमा चर्चित कुसुम श्रेष्ठले अभिनय गरेको चलचित्र लम्फू शुक्रबारदेखि प्रदर्शनमा आएको छ। पपुलर मल्टिमिडियाको ब्यानरमा गोपाल चन्द्र लामिछानेद्वारा निर्देशित फिल्मलाई शक्ति बल्लभले निर्माण गरेका हुन्। शुक्रबारबाटै अर्का दुई फिल्म मनाङ्गे नानी र हिरोज पनि प्रदर्शनमा आएका छन्। बलिउड अभिनेत्री श्रीदेवीको मृत्युको थप अनुसन्धानको माग गर्दै भारतको सर्वोच्च अदालतमा परेको निवेदन खारेज भएको छ। निर्माता सुनील सिंहले सर्वोच्च अदालतमा दायर गरेको मुद्दाको सुनवाईका क्रममा पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण स्पष्ट उल्लेख भएकाले अब कुनै अनुसन्धान आवश्यक नरहेको भन्दै निवेदन खारेज गरिदिएको हो। अहिलेलाई टिभी अन्नपूर्ण फर्स्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि नेपालकै पहिलो अनलाइन टिभी tvannapurna.com सँगै फेसबुक, ट्विटर र युट्युबमा हेर्दै गर्नुहोला। नमस्ते।